नेपालमा एमसीसी उच्च राजनीतिक तहदेखि गाउँ स्तरसम्म परिचित बनिसकेको छ। यसको बहस सुरु भएको पनि निकै लामो समय भइसक्यो, तर पनि एमसीसी स्वीकार गर्ने या नगर्ने विवाद अहिलेसम्म टुङ्गिएको छैन। तर अहिले प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकी सहयोग परियोजनाका रूपमा अगाडि बढाइएको र संसदमा पुगेर अड्किएको एमसीसी जसरी पनि पारित गराउने बाटोमा लागेका छन्। लामो समयदेखि विवादको घेरामा रहेको एमसीसीलाई संसद बैठकमा सभामुखले अड्काउने काम गरेको भन्दै शनिबारको सर्वदलीय बैठकमा प्रधानमन्त्री ओली आक्रोशित भए। उनले एमसीसी सम्बन्धी विधेयक बैठकमा निर्णयार्थ पेश गर्नुपर्नेमा जोड दिए। नेपालले एमसीसीसँग सन् 2017 सेप्टेम्बरमा करिब 55 अर्ब रुपैयाँ अनुदानको परियोजना निर्माण गर्ने सम्झौता गरेको थियो। नेपालले सम्झौतालाई सबै प्रक्रिया पूरा गरेर 77 असार 16 गतेबाट कार्यान्वयनमा लाने प्रतिबद्धता पनि जनाएको थियो। विवादका बीच सम्झौता अनुमोदनका लागि सरकारले 76 असारमा प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता गराएको छ। तर सत्तारूढ तत्कालीन नेकपाको आन्तरिक विवादका कारण कार्यान्वयन सुरु हुने मिति गुज्रिँदासम्म पनि सम्झौता संघीय संसदबाट अनुमोदन गर्ने प्रक्रिया अघि बढेको थिएन। अहिले पनि एमसीसी पास गराउन ओली हर प्रयास गरिरहेका छन्। सरकार टिकाउन भन्दा एमसीसी पास गराउन ओलीले बढी महत्व दिइरहेका छन्। उनले एमसीसीकै बहानामा सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध आगो उकल्न थालेका छन्। शनिबारको सर्वदलीय बैठकमा समेत सभामुख सापकोटा विरुद्धको प्रहार एमसीसीलाई अघि नबढाउनुको परिणाम नै थियो। प्रधानमन्त्री भएदेखि नै ओलीले एमसीसीको प्रक्रिया अघि बढाउन खोजेका थिए, तर तत्कालीन नेकपामा एमसीसीका सम्बन्धमा दुई धार देखिएर विवाद चर्किएपछि तत्काल प्रक्रिया लम्बियो। त्यसमाथि तत्कालीन सभामुख कृष्णबहादुर महरा पनि एमसीसी सम्झौताको विपक्षमा देखिएका थिए। त्यसपछि एमसीसीका विषयमा अध्ययन कार्यदल नै बनाएर झलनाथ खनालको नेतृत्वमा भीम रावल र प्रदीप गेवालीले अध्ययन गरे। सो कार्यदलले एमसीसी सम्झौता पारित गर्न नहुने सुझाव दिएको थियो। तर प्रधानमन्त्री ओली भने एमसीसीको प्रक्रिया संसदबाट भने अघि बढाउन चाहन्छन्। शनिबारको सर्वदलीय बैठकपछि कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले एमसीसी कांग्रेस सरकारकै पालामा आएकाले सो विषयलाई अड्काएर राख्न नहुने धारणा राखे। प्रधानमन्त्रीसँगै कांग्रेस पनि एमसीसी पारित गराउने पक्षमा छ, तर माओवादी केन्द्र भने एमसीसीको विरोधमा प्रष्ट छ। साथै ओली विरुद्ध संघर्ष गरिरहेका नेपाल पक्षका सांसदहरू पनि यथास्थितिमा एमसीसी पारित हुन नहुने बताउँछन्। सभामुख सापकोटाले दलीय सहमतिका साथ आए एमसीसी सम्बन्धी विधेयक अघि बढाउने संकेत गरेका छन्। प्रधानमन्त्रीले पनि सर्वदलीय बैठक बोलाई दलीय सहमतिको प्रयास थालेका छन्। अधिकांश दलहरू ओलीका विरुद्धमा लागेकाले तितरबितर भएका दलहरूलाई एमसीसीको बहानामा आफ्नो नेतृत्वबाट आफ्नो पक्षमा पार्ने ओलीको चाल रहेको माओवादी केन्द्रका नेताहरू बताउँछन्। यसअघि पनि मन्त्री परिषदबाट पारित भई प्रतिनिधि सभा पुगेको एमसीसी सम्झौता अनुमोदन गरेर लागू गर्ने भनिए पनि त्यसको सर्वत्र विरोध भएको थियो। 77 असार 16 गतेबाटै कार्यान्वयनमा लैजानुपर्ने परियोजना अहिलेसम्म संघीय संसदमै अड्काएर राख्दा एमसीसीले सहायता प्रस्ताव फिर्ता लिने सम्भावना बढेको छ। एमसीसीले विश्वभरिका अति कम विकसित राष्ट्रहरूमा स्थलगत अध्ययन गरी आवश्यकता अनुसार ती देशसँग मिलेर आर्थिक वृद्धि र विकासका परियोजनामा अनुदान लगानी गर्दै आएको छ। नेपालमा एमसीसीले सडक यातायात र ऊर्जा एवं ट्रान्समिसन लाइनमा सहयोगको सम्झौता गरेको छ। एमसीसी परियोजनाको औपचारिक सुरुवात गर्न संसदबाट अनुमोदन गर्नुपर्ने लगायतका 6वटा पूर्व शर्त पूरा गर्नुपर्ने हुन्छ। अन्य शर्तहरू लगभग पूरा भए पनि मुख्य शर्त संसदबाट अनुमोदन गर्ने नै पूरा नहुँदा नेपालमा एमसीसीको काम अघि बढ्न नसकेको हो। संसदबाट एमसीसी सम्झौता अनुमोदन भएमा सम्झौता अनुसार अमेरिकाले नेपाललाई 50 करोड अमेरिकी डलर अनुदान दिनेछ र नेपालले आफ्नो तर्फबाट 13 करोड डलर खर्च गर्नुपर्ने हुन्छ। तर संसदबाट पारित भएको खण्डमा अमेरिकाबाट आउने अनुदान रोकिन्छ। एमसीसीका अन्य शर्तहरूमा विद्युत प्रसारण लाइनलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गर्नुपर्ने, विद्युत नियमन आयोग ऐन लागू गरी उक्त आयोग गठन गर्नुपर्ने, कार्यक्रम कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्नुपर्ने र बुटवल गोरखपुर प्रसारण लाइन निर्माणका लागि भारतको सहमति प्राप्त गर्नुपर्ने लगायतका पूरा भइसकेका छन्। एमसीसीकै कारण राजनीतिक विवाद निम्तिएको र अहिले पनि राजनीतिक अस्थिरताका बीचमा प्रधानमन्त्री ओलीले एमसीसी पास गराउने प्रयास थाल्दा अड्किएको राजनीतिमा एमसीसी थप अड्को बनेको छ। यसले फेरि पनि अस्थिरता लम्बिने देखिन्छ।